बौद्धिक सम्पत्तिसँग सम्बन्धित एउटा स्टोरी।
दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, गरौँ माया।
यो गीत तपाईँले दिएको त होइन नि?
मैले त उहाँलाई त अब उहाँलाई मैले पहिला प्रथम चाहिँ चिन्दै चिन्दिनँ होइन, देखेको छैन, मान्छे देखेको छैन। मान्छे उहाँले मसँग माग्नु भएन। अनि मैले यो गीत उहाँ अब तपाईँले गाउनुहोस् चेतन घोताने भनेर मैले उहाँलाई तपाईँ गाउनुहोस् भनेर मैले उहाँलाई यो दिएकै छैन।
अथवा कतैबाट परिचालित भएर हो कि भन्ने मेरो मनमा अलिकति शङ्का लाग्यो।
सम्बन्धित श्रष्टा धनबहादुर गायकज्यूसँग अनुमति नलिइकन गरेको भन्ने कुरा सुने। यस्तो चर्चामा रहेको गीत जुन गीतको स्रष्टालाई सम्पर्कै नगरी रेकर्ड गरियो होला भनेर त मैले ठानेको पनि थिइनँ। यदि त्यो हो भने राम्रो काम पनि भएन, यो त बुढीमरीभन्दा काल पल्क्यो भन्ने। भोलि बिहान हाम्रा सृजनाहरू पनि कसैले गाइदेला अरे, त्यसका लागि न्याय कहाँ खोज्ने, कसले बोल्ने?
इजाजत बेगर चाहिँ कलाकारले चाहिँ त्यसरी चाहिँ आफू खुसी चाहिँ गर्यो भने उसलाई कानुनको दायरामा चाहिँ कपिराइट अन्तर्गतको चाहिँ कारबाही हुन्छ।
प्रतिष्ठानले त अब न्यायको पक्षमा बोल्न पर्यो हैन। यदि उहाँ पीडित हो, उहाँसित कुनै अनुमति बेगर नै काम गरिएको छ भने त्यो चाहिँ राम्रो काम भएन। र प्रतिलिपि अधिकार पनि नियम कानुन छ नि देशमा।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज। दर्शक महानुभाव, आज पनि म एउटा स्टोरीसँग जोडिनको लागि प्रस्तुत भएको छु। बौद्धिक सम्पत्तिसँग सम्बन्धित एउटा स्टोरी, यस्तो स्टोरी छ जुन तपाईँ यो कार्यक्रम पुरै हेर्नुभयो भने आफै थाहा पाइहाल्नुहुन्छ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 निवासी पुराना सर्जक धनबहादुर गायक, उनले बनाएको एउटा गीत यो दाजुको मिरमिरे आँखा अहिले सामाजिक सञ्जाल थुप्रैमा भाइरल बनेको छ र त्यो गीत चाहिँ स्वयं धनबहादुर गायकले आफूले आफ्नो सिर्जना यसरी भाइरल भएको र पछाडि आफूले थाहा पाएको कसरी यो भयो भनेर हाम्रो सम्पर्कमा आइसके पछाडि यसको वास्तविकता के रहेछ भनेर बुझ्न खोजिरहेका छौँ। दर्शक महानुभाव, यहाँलाई जानकारी गराउँ, यो दाजुको मिरमिरे आँखा करिब करिब 2038-39 सालतिर रेडियो नेपालमा पहिलोपटक रेकर्ड भएको गीत हो र यसका ओरिजिनल सर्जक भनेको धनबहादुर गायक, त्यहाँ चाहिँ धनबहादुर नेपाली रहेको पनि हामीलाई जानकारी दिनुभएको छ। 2038-39 सालतिर रेडियो नेपालमा पहिलोपटक रेकर्ड भएको यो गीत त्यति बेला स्वर्गीय पाण्डव सुनार, पृथ्वीमान गुरुङ, शान्ति परियार, विष्णु गुरुङले गाएको स्वयं ओरिजिनल सर्जक धनबहादुर गायकले हामीलाई जानकारी दिनुभएको छ। त्यसैगरी यो गीत पछाडि प्रवीण गुरुङ लगायत साथीहरूले फेरि गाउनुभयो।
यो गीत पोखराका श्रष्टा धनबहादुर गायकले रचना गरेको गीत हो। यो दाजुको मिरमिरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलु आँखाले नरो मायालु।
30को दशकमा रचना गरिएको यो गीतको कभरसँग पछिल्लो समय सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। उक्त गीतलाई स्याङ्जाका चेतन गोतामे र बागलुङकी निरु श्रेष्ठ मगरले गाएका छन्। एक साता अगाडि चेतन गोतामे अफिसियल नामको युट्युब च्यानलमा यो गीत अपलोड भएको थियो। यो सामग्री तयार गर्दासम्म युट्युबमा यसलाई 1.8 मिलियन पटक हेरिएको छ।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
तर यसका सर्जक गायकले भने आफ्नो अनुमति बिना उक्त गीत पुनः रेकर्ड गरिएको र सामाजिक सञ्जालमा अपलोड गरिएको गुनासो गर्नुभएको छ। यसमा प्रयोग गरिएको बहिनी भन्ने शब्दमा नानी भन्ने शब्द उल्लेख गरिएको सर्जक गायकले बताउनुभयो।
बहिनीको सुरिलो भाकाले,
गायकको शब्द सङ्कलनमा रहेको उक्त गीत तत्कालीन समयमा गायक स्वर्गीय पाण्डव सुनुवार, गायक पृथ्वीमान गुरुङ, गायिका शान्ति परियार र विष्णुमाया गुरुङले रेडियो नेपालमा रेकर्ड गराउनु भएको थियो। अहिले एक्कासी आफ्नो गीत अरू कसैको स्वरमा भाइरल भइरहँदा आफू अचम्ममा परेको सर्जक गायकले बताउनुभयो। यसका लागि कानुनी उपचार खोज्ने उहाँको भनाइ छ।
उहाँले अब धनबहादुर गायक को हो भनेर उहाँलाई थाहा पनि रहन्छ, कसको गीत हो भन्ने कुरा थाहा पनि रहन्छ उहाँले। तर मलाई उहाँले सोध्नु पनि भएन यो गीत कसको हो, कुन स्रष्टाको हो, यो कहिले कति सालमा गाएको हो, यो के हो भनेर मलाई उहाँ सोधखोज पनि गर्नु भएन होइन।
प्रतिलिपि अधिकार ऐन 2059 अनुसार रचनाले फराकिलो दायरा ओगट्छ। यस अन्तर्गत साहित्य, कला, ज्ञान विज्ञान र अन्य क्षेत्रमा मौलिक एवं बौद्धिक रूपले प्रस्तुत गरिएका रचना सम्झनुपर्छ र रचना शब्द अन्तर्गत किताब, पर्चा, लेख, शोधपत्र, नाटक, नाट्य सङ्गीत, मौखचित्र शब्दसहित वा शब्दरहित, साङ्गीतिक रचना, चलचित्र, पेन्टिङ, मूर्तिकला, काष्ठकला, लिथोग्राफी लगायतका बौद्धिक रचनाहरू पर्दछन्। त्यस्तै ऐन अनुसार श्रव्य दृश्य रचना भन्नाले ध्वनिरहित रूपमा पर्दामा अवलोकन गर्न सकिने चलचित्रमय रचना हुन्। रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति बिना वा अनुमति पाए पनि सम्झौता वा अनुमति पत्रमा उल्लेखित शर्त विपरीत आर्थिक लाभ उठाई वा नउठाई व्यापारिक वा अन्य कुनै उद्देश्यले प्रतिलिपिहरू उत्पादन गरी बिक्री वितरण वा सार्वजनिक सञ्चार गरेमा वा भाडामा दिएमा प्रतिलिपि अधिकार हनन भएको ठहर हुन्छ।
गरी मैले लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो मन
यसरी प्रतिलिपि अधिकारको उल्लङ्घन गरेमा उल्लङ्घन गर्ने व्यक्तिलाई कसुरको मात्रा अनुसार 10,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। यदि त्यसपछि पनि प्रतिलिपि अधिकार हनन गरेमा पटक्कै पछि 20,000 रुपियाँदेखि 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था छ।
छिन्यो मन भयो एकोरो नरौ मायालु।
दर्शक महानुभाव, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। स्रष्टा र सृजनाप्रति उच्च सम्मान गर्दै आजको स्टोरीसँग हामी जोडिरहेका छौँ। बौद्धिक सम्पत्ति कसैको कसैले चोर्नु हुँदैन, यद्यपि अनुमति लिएर गर्न चाहिँ पाइन्छ। तपाईँले कभर सङ बनाउँदै हुनुहुन्छ भने पनि ओरिजिनल सर्जकसँग अनुमति चाहिँ लिनुहोला। आफूलाई थाहा नै नभएको भनेर अनभिज्ञता प्रकट गर्दै हाम्रो सम्पर्कमा आइपुग्नुभयो धनबहादुर गायक, जो हामीसँग कुराकानी गर्न लाग्दै हुनुहुन्छ। आज म यो विषयमा उहाँसँग कुराकानी गर्दैछु। ओरिजिनल सर्जक धनबहादुर गायक यो गीत अहिले सोसियल मिडियामा भाइरल बनिरहेको छ। हाम्रो आग्रह पूर्वाग्रह कसैसँग पनि होइन, आउनुहोस् कुराकानी गरौँ। यो दाजुको मिरमिरे आँखा गीतका ओरिजिनल स्रष्टा धनबहादुर गायक हामीसँग हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, हस् धन्यवाद।
के छ खबर?
ठिक छ हजुर।
यो गीत अहिले पछिल्लो समयमा यो दाजुको मिरमिरे आँखा सामाजिक सञ्जालमा भाइरल पनि बनेको छ। यो गीत तपाईँले गाउन दिनुभएको हो?
यो मलाई केही पनि थाहा छैन, किनभने उहाँलाई पनि म चिन्दा पनि चिन्दिनँ, उहाँले पनि मलाई नचिन्नु पनि आउनु नै छ। उहाँले अब धनबहादुर गायक को हो भनेर मलाई थाहा पनि रहन्छ, कसको गीत हो भन्ने कुरा थाहा पनि रहन्छ उहाँले। तर मलाई उहाँले सोध्नु पनि भएन यो गीत कसको हो, कुन स्रष्टाको हो, यो कहिले कति सालमा गाएको हो, यो के हो भनेर मलाई उहाँ सोधखोज पनि गर्नु भएन होइन।
जस्तो धन्दाई, तपाईँले यो गीत कति सालमा बनाउनु भएको हो?
यो गीत बनाएको त मैले त 31 32 सालतिर हो, 31 साल।
32 सालतिर।
हजुर
पछाडि यो चाहिँ 38-39 सालतिर रेडियो नेपालमा पहिलोपटक रेकर्ड गर्नुभयो, जुन ओरिजिनल स्रष्टाको हैसियतले तपाईँकै नाममा यो गीत छ, होइन त?
हजुर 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 हजुर।
पहिलोपटक चाहिँ यो स्वर्गीय पाण्डव सुनार, पृथ्वीमान गुरुङ लगायत साथीहरू अरू को को हुनुहुन्थ्यो गाउने?
होइन, त्यो बेलामा अब पाण्डव सुनार दाई हुनुहुन्थ्यो, अनि पृथ्वीमान गुरुङ, अनि शान्ति परियार, अनि विष्णु गुरुङ। हामी पोखराको डाँफे कला मन्दिरबाट हामी काठमाडौँ उसमा के अरे नेपाल राजकीय पर्या परिषदको कार्यक्रममा रोधी घर कार्यक्रम भन्ने बेलामा जाँदाखेरि त्यो बेला चाहिँ यो गीत अनि पाण्डव दाईले हामीले गाएको उसमा गाएको सुनेर धनबहादुर भाइ यो गीत म गाउँछु भनेर उहाँले माग्नुभयो मसँग। अनि हाम्रो डाँफे कला मन्दिरका सबै कलाकारले ल हाम्रो पाण्डव दाई पनि रेडियो नेपालमा हुनुहुन्छ, उहाँलाई दियौँ भने यो गीत पनि हिट हुन्छ भनेर सबैले कुरा भनेर अनि त्यो गीत मैले पाण्डव दाईलाई दिएँ।
तपाईँलाई थाहा छ यो गीत अहिले सामाजिक सञ्जालमा पुरै भाइरल बनेको छ।
आजसम्म पनि मैले हेरेको छैन यो गीत, यो कति भाइरल भयो, कति गयो युट्युबमा, कति मान्छेले हेरे भन्ने कुरा मलाई अहिलेसम्म पनि थाहा छैन। उहाँले पनि मलाई भन्नु भने यति मान्छेले हेरे भने पनि भन्नुभएको छैन उहाँले होइन। मलाई यो बारेमा केही पनि थाहा छैन।
यो गीत तपाईँले दिएको त होइन नि?
मैले त उहाँलाई त अब उहाँलाई मैले पहिला प्रथम चाहिँ चिन्दै चिन्दिनँ होइन, देखेको छैन, मान्छे देखेको छैन। मान्छे उहाँले मसँग माग्नु भएन। अनि मैले यो गीत उहाँ अब तपाईँले गाउनुहोस् चेतन घोताने भनेर मैले उहाँलाई तपाईँ गाउनुहोस् भनेर मैले उहाँलाई यो दिएकै छैन। अब पहिला मैले भनौँ न, अब अहिले बल्ल यो भाइरल गीत भयो अरे भनेर मैले चाहिँ अरूको मान्छेको मुखबाट मात्रै सुनेको, तर मैले चाहिँ युट्युबमा सुट्युबमा केही हेरेकै छैन, मैले अहिलेसम्म हेरेकै छैन। ल
खबर तपाईँलाई गर्नु पर्थ्यो, ओरिजिनल स्रष्टा हो, यो तपाईँको बौद्धिक सम्पत्ति हो नि।
हजुर हजुर। तर उहाँले खबर गर्नुपर्ने हो। मैले यो गीतलाई मैले हेर्नुहोस् यति 31-32 सालको हुँदाखेरि यो गीत मैले बनाएर यो गीतलाई आफैले गाएर अनि पछि पाण्डु दाइले गाउनुभयो, त्यो गीत त्यत्तिकै हिट भयो। अब प्रवीण गुरुङ दाइ र साथीहरूले गाउनुभयो, गीत त्यत्तिकै हिट भयो। अब अहिले त्यो चेतन घोताने भाइले गाउनुभयो, तर अरू मलाई पाण्डव सुनार दाइले पनि मसँग माग्नुभयो, दाइ म गाउँछु भनेर भाइ भन्छु भन्नुभयो। प्रवीण गुरुङले पनि म गाउँछु भनेर मसँग माग्नुभयो, तर चेतन भाइले मसँग यो गीत माग्नु भएन। अब मलाई थाहै छैन यो गीत यसरी भाइरल भयो भन्ने कुरा मलाई थाहा छैन।
पहिले यो गीत जुन भाइरल बनेको छ नि, यो दाजुको मिरमिरे आँखा, अलिकति शब्द पनि त्यहाँ चाहिँ यो दाजुको त्यो ओरिजिनल शब्द के थियो?
के भने यो केटाले गाएको थियो, केटीले यो दाजुको मिरमिरे आँखा थियो होइन, मिरमिरे आँखा। अनि केटीले भन्नुपर्नेमा चाहिँ केटाले भन्नुपर्नेमा यो बहिनीको मिरमिरे आँखा भन्नुपर्नेमा यो नानीको भन्छ त्यहाँ, त्यो अलिकति बिग्रिएछ। अनि त्यसमा चाहिँ बहिनीले गाउँदाखेरि पनि त्यो न न भनेको एकदम मिठो छ, तर अन्तिममा उहाँको गीत त्यो अलिकति घुमेको छैन कि।
अहिले बजारमा भाइरल भएको गीत यो दाजुको मिरमिरे आँखा जुन गाउनुभएको छ निरु श्रेष्ठ र चेतन घोतानेले। म एकपटक चेतनजीसँग दाईको कुरा गराउँछु, अर्थात् धनदाईको र उहाँहरूको कुराकानी म थोरै तपाईँलाई प्रस्तुत पनि गर्छु, कुराकानी पनि गराउँछु।
यदि कोरोना रोगको शङ्का लागेमा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
चेतनजी नमस्ते,
नमस्ते हजुर।
म हेमराज बोलेँ है, फेवा टेलिभिजन पोखराबाट।
हजुर हजुर, सर नम्बर चेक।
ओके सर, यो विषयमा अलिकति, यो गीतको विषयमा अलिकति कुरा गर्नै पर्ने भयो र मैले कल गरेँ होइन।
हजुर
यो दाजुको मिरमिरे आँखा, तपाईँले त ओरिजिनल स्रष्टा धनबहादुर गायकसँग अनुमति नै नलिई रेकर्ड गराउनु भएको रहेछ नि त हो?
हजुर। यो तपाईँलाई जानकारी कसले दियो सर यस्तो?
जानकारी कसले दियो भन्दा पनि एउटा ओरिजिनल स्रष्टाको गीत अहिले बजारमा आउँदाखेरि हामी आफैले पनि सोध्न सक्छौँ कि यो 2038-39 सालमा पहिलोपटक रेडियो नेपालमा रेकर्ड भएको गीत होइन।
हजुर
त्यस पछाडि अहिले तपाईँले शब्दलाई पनि बटारेर चाहिँ यो बहिनीको हुनुपर्ने ठाउँमा यो नानीको बनाइदिएर रेकर्ड गर्नुभएको रहेछ।
यो सम्पूर्ण कुराको कुरा गर्न म पोखरा आउँदैछु। अब हामी पोखरा आएपछि मात्रै भेटेर कुरा गरौँ है।
ठिक छ, यसको ओरिजिनल स्रष्टा धनबहादुर गायक यति बेला मसँगै हुनुहुन्छ, कुरा गर्नुहोस् न है।
हेलो,
दाइ नमस्ते।
नमस्ते। अनि सन्चै हुनुहुन्छ?
दाइ ठिकै छु।
अनि आज फेभर टेलिभिजन मसँगै हुनुहुन्छ होइन?
हजुर दाइ।
मैले यो गीत अब आजै पनि बल्ल मैले तपाईँले त्यो भाइरल भएको पनि थाहा छैन, यो गीत मैले बल्ल आजै मैले यो गीत आजै सुनेँ कि भर्खर सुनेँ मैले यो गीत कि भर्खर अब तपाईँले मलाई भन्नु पनि भएन यो गीत अब भाइरल भएछ भन्ने कुरा थाहा पाएँ।
ए हजुर दाइ।
यो गीत मैले चाहिँ अब मैले यो गीत त हेर्दा नि हेरेको छैन, मैले सुन्दा पनि सुनिनँ, बल्ल आज मैले चाहिँ यो गीत मैले भर्खर सुनेँ कि मैले कि भर्खर सुनेँ।
हजुर दाइ।
अनि मलाई मन अलिकति मन चित्त दुख्दै आयो कि, त्यही भएर मैले के अरे अहिले स्रष्टालाई सोध्न पर्ने, पहिले यो जसको गीत हो उसलाई सोध्नु पर्नेमा नसोधिकन गाउँदाखेरि अहिले के भने भोलि स्रष्टाहरू चाहिँ मर्ने भयो क्या। आज तपाईँले यस्तो गरिदिने, भोलि अर्कोले त्यस्तो गरिदिने, उसले त्यस्तो गरिदिने, गरिदिएपछि त स्रष्टाहरू त मर्ने भयो। अनि उनका रचनाहरू, उनका कालजयी गीतहरू त्यतिकै म भाइरल भए पनि के नै भयो, मर्ने भयो, किनभने नाम पनि नआउने के पनि नआउने भन्दाखेरि अनि मलाई अलिकति मन दुख्यो। त्यही भएर यहाँ चाहिँ अहिले मसँग चाहिँ फेभर टेलिभिजन यहाँ आउनुभएको छ मसँग इन्टरभ्यू लिन होइन,
हजुर।
आउनुभएको छ। त्यही भएर मैले चाहिँ उहाँलाई मेरो चाहिँ सबै कुरा भनिदिएको मैले, किनभने मैले यस्तो यस्तो कुरा हो, यो गीत हो, यस्तो हो, मेरो हो, मलाई सोधिएन, पहिला सुरुमा सोधिएन, गीत गाएपछि मात्रै मलाई त्यो गीत गाएको 3-4 दिनपछि बल्ल 4-5 दिनपछि मैले थाहा पाएँ गीत गाएँ भनेर। तर मैले हेरेको थिइनँ, मैले आज मात्रै हेरेँ। अनि शब्दमा पनि त्यही के भने यो बहिनीको हुनुपर्नेमा यो नानीको भएछ कि। अनि म फेरि किनभने त्यो अलिकति शब्द चेन्ज हुँदाखेरि फेरि फेरि गीतहरू फेरि अब यो गीत कसको हो, फेरि अर्कैको कसको पर्ला के पर्ला, अर्को अरूसँग चाहिँ मेल खाला फेरि होइन, त्यो भएर मेल नखाओस् भनेर त्यो कुरा मैले यहाँ आज त्यो पनि थाहा थिएन मलाई, अझ भर्खरै
जस्तो धनदाई तपाईँले यो गीत उहाँलाई दिनुभएको कि होइन?
होइन मैले उहाँलाई दिएको होइन, पहिला सुरुमा मैले उहाँलाई दिएकै होइन, किनभने उहाँ गीत गाएपछि मलाई उहाँले फोन पनि गर्नुभएको होइन, पछि बल्ल बल्ल कहाँसँग खोजेर अनि उहाँले फोन माग्नु भएर छ, अनि मैले तपाईँले किन यसो गर्नुभयो, मलाई फोन हान्नु भएन भनेर मैले उहाँलाई भनेँ।
चेतनजी, तपाईँ जस्तो एउटा स्रष्टा त्यत्रो हाइटमा पुग्नु भएको पुराना स्रष्टालाई सम्मान गर्नुपर्ने मान्छे, तपाईँको कलाप्रति तपाईँको क्षमताप्रति हाम्रो पनि सम्मान छ होइन?
हजुर
तपाईँ जस्तो मान्छेले यसरी ओरिजिनल स्रष्टासँग गीत अनुमति नलिई गाएर आफ्ना खुसीले सोसियल मिडियामा हालेर भाइरल हुँदै गर्दाखेरि चाहिँ अब यसलाई सञ्चार माध्यमले हामीले कसरी बुझ्ने सर?
हजुर। यस्तो सर, मैले अब यहाँनिर दाइले दिएको होइन भन्नुभयो। अब दिएको कुरा अब पहिला उहाँसँग सम्पर्क नभए पनि पछि आएर उहाँसँग केही कुराहरू सम्झौता भएका केही फोन रेकर्डहरू छन् होइन।
त्यही त, सुन्नुहोस् न, यस्तो जस्तो तपाईँले ठिक छ, तपाईँले त्यो कुरा गर्नुभयो होला, आफ्नो ठाउँमा छ होइन, त्यो गीत पनि तपाईँले रेकर्ड गरिसके पछाडि उहाँलाई सम्पर्क गर्नुभयो बिचरा,
यसलाई यो गीत चाहिँ नितान्त एउटा कभर गीत हो होइन।
त्यही त, कभर गर्दा नि ओरिजिनल त्यो त के अरे प्रतिलिपिमा पनि बकाइदा छ नि त, कभर गर्दा पनि ओरिजिनल स्रष्टाको थिम र गीतका शब्द मर्म नमर्ने तरिकाले।
यो र अर्को कुरा उहाँको चाहिँ राजन कार्कीसँग यो गीतलाई एग्रिमेन्ट भएको छ होइन। राजन कार्की दाईसँग यो गीतमा एग्रिमेन्ट उहाँको भइसके पछाडि राजन कार्की दाईबाट फेरि मैले लिएँ यो गीत होइन।
ए राजन कार्कीसँग तपाईँले लिनुभयो भनेपछि राजन कार्कीसँग यसो न,
राजन कार्कीसँग पनि होइन, राजन कार्कीसँग मैले लिएँ भन्दाखेरि यहाँ गलत हुन्छ के हुन्छ भने राजन मैले गाइसके पछाडि दाइले गाएछौ यो गीत मैले गाउन भने एग्रिमेन्ट गरेको थिएँ भनेपछि दाइसँग म फेरि धनबहादुर दाइसँग गएको होइन। धनबहादुर दाइसँग गएपछि धनबहादुर दाइसँग केही सम्झौता कुराहरू भएको छन्।
ठिक छ ठिक छ, सुन्नु न चेतनजी, तपाईँको मैले फेरि पनि भने तपाईँको क्षमता, गायकी, तपाईँको प्रतिभाप्रति सम्मान छ हाम्रो होइन, कुनै पनि हिसाबमा आग्रह पूर्वाग्रह नभइकन ओरिजिनल स्रष्टा मर्नु हुँदैन भन्ने हेतुका साथ ओरिजिनल स्रष्टाले पनि गुनासो गरिसके पछाडि यो स्टोरी हामीले बनाउँदैछौँ है।
हजुर
अब के भन्नुहुन्छ, तपाईँका लाखौँ फ्यानहरू हुनुहुन्छ, यति बेला यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँ बोलेको चाहिँ लाखौँ दर्शकले सुनिराख्नु भएको छ होइन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यसरी अब कुनै पूर्व तयारी नभइकन यसरी चाहिँ मिडियामा यो कुराहरू नल्याइदिनु भएकै भए सबैभन्दा जाति कुरा त्यो हुन्थ्यो होइन।
तपाईँले ओरिजिनल स्रष्टासँग अनुमति नलिई गीत बजारमा लिएर आउनु हुने, अनि ओरिजिनल स्रष्टाले मन दुखाएर चाहिँ हाम्रो सम्पर्कमा आए पछाडि अब मिडियामा नल्याएर कहाँ लाने त सर?
यो त्यहाँ म पोखरामा आउनु पर्थ्यो होइन।
म पोखरामा आउन पाइनँ यो लकडाउनको कारणले, नत्र म आजै पोखरा हिँड्थेँ। यो अब जे भयो, अब दाइले मलाई चाहिँ मैले ठिकै छ बाबु ल यो गीत गाइहालेछौ, ल मैले माफी दिएँ, राम्रै भएको छ भन्ने सुनेको छु, मैले हेरेको छैन, राम्रै भएको छ भन्ने सुनेको छु। अब ठिकै छ, अब मैले 1000 पटक माफी मागेको छु।
शब्दै बिगारिदिनु भएछ त। अनि सुन्नु न, शब्द बिगारे पछाडि ओरिजिनल स्रष्टाले
त्यो कुरामा फोन रेकर्डमा त्यो कुराहरू सबै छ है।
सुन्नु सुन्नु, ठिक छ ठिक छ, तपाईँले शब्द नबिगारिकन उहाँले भन्नुभएको के रहेछ भनेर भन्दा शब्द नबिगारिकन थिम नमरिकन भनेर भन्ने खालका विषय हुँदै गर्दाखेरि अहिले त तपाईँले शब्दै बटारिदिनु भयो, भोलि त्यो कसैसँग जुध्यो भनेदेखि त्यसको जिम्मा कसले लिने? प्रतिलिपि अधिकार त फेरि सुरक्षित होला, कभर गर्दा पनि त अनुमति लिनुपर्छ होला नि त तपाईँले।
अनुमति हामी चाहिँ अब यता प्रवीण गुरुङको दाईको साइडबाट हामी गएका थियौँ। दाईको बारेमा मैले नचिन्नु पहिलो कुरो मेरो भुल भयो होइन।
अनि उहाँकै गीत गाएर तपाईँ चर्चामा आउने, सस्तो लोकप्रियता कमाउने, त्यस पछाडि उहाँकै ओरिजिनल स्रष्टालाई नचिन्ने भन्दा त अनि यो त अलि हास्यास्पद कुरा भएन र हजुर?
होइन, यो हास्यात्मक कुरा भन्दा पनि यो सस्तो लोकप्रियता पनि होइन। हामीले यो गीत चोर्छौँ भन्ने कुनै नियतवश हामीले चोर्न खोजेको पनि होइन। एउटा स्रष्टाको सम्मानको लागि हामीले कभर गीत भनेर गाएका छौँ।
के हो त तपाईँको भाषामा चाहिँ के भन्ने त सर यसलाई?
यदि यो कभर गीत गाउन अब हजारौँ कभर गीतहरू मैले गाएको देखेको छु, हजारौँ गीतहरू कभरमा छन्। अब यही गीतलाई मात्रै किन यसरी फोकस गरियो, यो सुनियोजित ढङ्गले हो कि अथवा कतैबाट परिचालित भएर हो कि भन्ने मेरो मनमा अलिकति शङ्का लाग्छ। ओरिजिनल स्रष्टालाई सम्मान गर्नुपर्छ, ओरिजिनल स्रष्टाको आदेश दिनुपर्छ भन्ने कुरा थाहा हुँदा हुँदै धनबहादुर दाईको बारेमा मलाई थाहा नभइसके पछाडि पहिलो कुरो उहाँको बारेमा थाहा भएन। पछि जब मैले थाहा पाएँ, थाहा पाउने बित्तिकै दाईको फोन यता त्यता सर्कुलर गरेर दाईको फोन नम्बर मैले खोजेर दाईलाई फोन गरिसके पछाडि पहिलो बोलीमा दाईले यसरी अनुमति बिना गाउन पाइन्न भन्नुभयो। त्यस पछाडि दोस्रो बोलीमा उहाँले ठिकै छ राजन कार्कीसँग सल्लाह गरेर तिमीले गाएको भएपछि अब राजन कार्कीलाई चाहिँ फुल मायामा नभुल गीत मेरो चाहिँ राजन कार्कीलाई दिने,
ठिक छ, यो ठिक छ, राजन कार्कीसँग पनि कुरा गरौँला सर होइन? यो तपाईँले
राजन कार्कीलाई फुल मायामा नभुल राजन कार्कीलाई दिने र यो गीत तिमीले गाएछौ, यसमा चाहिँ अब सारङ्गी हाल्ने सारङ्गी पनि हालिदिनु पर्यो भन्ने कुरा दाइले अब जसरी हुन्छ राम्रो बनाएर राम्रो बनाउनु पर्यो, मेरो भिडियो खिचेर लगेर हाल्नु पर्यो भन्ने कुरा गर्नु भएको छ होइन।
हो धन दाइ त्यसो भन्नुभएको हो? ल ठिक छ ठिक छ। अब अहिले उहाँको गुनासो भयो सर है, उहाँको गुनासो आइसके पछाडि सञ्चार माध्यम तपाईँको पनि हो, त्यो भएको हिसाबले
ठिक छ। सबैभन्दा पहिलो कुरो दर्शक महानुभावहरूले अब सुनिरहनु भएको छ, यो यदि इन्टरभ्यू नै हो र दर्शक महानुभावहरूले सुनिरहनु भएको छ भने म एउटा सङ्गीतको विद्यार्थीले अग्रजहरूको सम्मानको लागि एउटा सानो पहल गरेँ, गीत गाएँ, ठिकै छ। अब नचलेको भए के हुन्थ्यो थाहा भएन, त्यो भगवान् जानुन्। अलिकति गीत चल्यो, राम्रै गीतले सबैको मन जितिसके पछाडि अब अलिकति यो टेलिभिजनहरूको पनि नजर गयो अथवा अरू कसैको पनि नजर गयो। ठिक छ, नजर जानु स्वाभाविक कुरो हो। दाईको सिर्जना दमदार थियो, दाईको सिर्जना कालजयी थियो, दाईको सिर्जना राम्रो थियो र पो सबैको नजर गयो।
ठिक छ ठिक छ।
हामीले त एउटा बाटो अलिकति गाउने प्रयास मात्रै गरेका थियौँ कभरको रूपमा।
सुन चेतनजी, यस्तो हो, योसँग सम्बन्धित निकाय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ होइन, सम्बन्धित निकायमा हामी पनि बुझौँला।
हजुर।
आज मैले एउटा विषय, एउटा स्टोरीसँग जोडिएर यहाँलाई केही प्रश्न गर्न आएको छु। ओरिजिनल स्रष्टाका सिर्जना ओरिजिनल स्रष्टालाई नसोधिकन बजारमा ल्याइएको खण्डमा कस्तो खालको कारबाही हुन्छ
अब यसमा त ओरिजिनल जो चाहिँ पहिलो स्रष्टा हो उसित नसोधिकन त त्यस्ता काम कारबाही त नहुन पर्ने। यदि कतै भयो भने पनि प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय छ। प्रतिलिपि अधिकारको संरक्षण गर्ने कुरा चाहिँ त्यहाँ एउटा एक किसिमले आफ्नो सृजना कसैबाट चोरी भयो भने त्यसको छुट्टै किसिमको प्रकृति छ। नेपाल सरकारले नै नीति नियम तयार गरेको छ र त्यसको क्षतिपूर्ति भर्नुपर्ने हुन्छ।
दाइ? ओके दाइ, ट्याक्कै विषयवस्तुमै जाउँ है त।
हजुर
धनबहादुर गायकको एउटा गीत पछिल्लो समयमा सोसियल मिडिया युट्युबमा भाइरल बनेको रहेछ र त्यो गीतको विषयमा चाहिँ मलाई सोधिएन भनेर स्वयं ओरिजिनल स्रष्टा रेडियो नेपालको रेकर्डले भनेअनुसार, ओरिजिनल स्रष्टा धनबहादुर गायक उहाँलाई नसोधिकन त्यसो गर्नुमा तपाईँ के भन्नुहुन्छ, तपाईँको धारणा के हो?
हजुर, मैले पनि यताकता चर्चा पनि सुने अनि त्यसपछि मलाई लाग्छ त्यत्तिको अब कलाकारिताको क्षेत्रमा दीर्घकालीन सोच राखेर गर्नुभएका व्यक्तिले सम्बन्धित स्रष्टासँग अनुमति लिएर नै गर्नुभयो होला भन्ने लागेको थियो। अहिले तपाईँकै मुखबाट पनि सुने र अन्य गाईगुई पनि सुनिएको कुरा भयो कि सम्बन्धित स्रष्टा धनबहादुर गायकज्यूसँग अनुमति नलिकन गरेको भन्ने कुरा सुने। यस्तो चर्चामा रहेको गीत जुन गीतको स्रष्टालाई सम्पर्कै नगरी रेकर्ड गरियो होला भनेर त मैले ठानेको पनि थिइनँ। यदि त्यो हो भने राम्रो काम पनि भएन, यो त बुढीमरी भन्दा काल पल्क्यो भन्ने। भोलि बिहान हाम्रा सृजनाहरू पनि कसैले गाइदेला अरे, त्यसका लागि न्याय कहाँ खोज्ने, कसले बोल्ने? हुनसक्छ आज धनबहादुर गायक हामी बिच हुनुहुन्छ, यदि उहाँ नभए उहाँको सृजनाको बारेमा बोलिदिने मान्छे नै नहुन सक्थ्यो। त्यसरी जब रेकर्ड भएका सृजना रेडियो नेपालको टेप लाइब्रेरीमै दर्ता भएर घन्किरहेका गीतहरूलाई ओरिजिनल संस्थासँग सम्पर्कै नगरिकन गरिएको छ भन्दा त एउटा अनौठो लाग्यो। त्यो हुने काम पनि होइन, कहीँ कतैबाट पनि यो त अत्यन्तै दुःखद कुरा सुन्दैछु मैले।
विशेष गरी अब ओरिजिनल स्रष्टाहरू जस्तै अब नारायण गोपाल लगायतका थुप्रै अग्रज कलाकारहरू जो हाम्रो सामु भौतिक चाहिँ शरीरहरू छैन, उहाँहरूको गीत गाउने सन्दर्भमा चाहिँ सके उहाँहरूको परिवारसँग चाहिँ सम्पर्क गरेर मैले चाहिँ यो गाउन खोजेको छु है, अनुज कलाकारहरूले नयाँ कलाकारले चाहिँ त्यो स्वीकृति लिनै पर्छ। अब जिन्दा रहेको स्रष्टा चाहिँ यहीँ हुनुहुन्छ भने उहाँसँग कुनै न कुनै हिसाबबाट भेटेर वार्ता गरेर उहाँसँग चाहिँ रिक्वेस्ट गर्ने हो, तपाईँको गीत चाहिँ राम्रो लाग्यो मलाई, तपाईँको गीतमा कभर सङ चाहिँ अथवा चाहिँ म रि-रेकर्ड गराउँछु भनेर यदि ओरिजिनल स्रष्टाले सर्जकले चाहिँ त्यसको चाहिँ इजाजत दिनुभयो भने मात्रै कलाकारले चाहिँ गर्नुपर्छ। इजाजत बेगर चाहिँ कलाकारले चाहिँ त्यसरी चाहिँ आफू खुसी चाहिँ गर्यो भने उसलाई कानुनको दायरामा चाहिँ कपिराइट अन्तर्गतको चाहिँ कारबाही हुन्छ।
ट्याक्कै मैले प्रसङ्ग जोडिहालेँ, रेडियो नेपालको रेकर्डमा यो दाजुको मिरमिरे आँखा गीत धनबहादुर गायकको नाममा छ, अर्थात् त्यो गीत उहाँको रहेछ।
हजुर,
गण्डकीको धारणा के यसमा?
होइन यस्तो हुन्छ। अब यो दाजुको मिरमिरे आँखा अब म त छिमेकी पनि हो, स्वर्गीय प्रवीण गुरुङ दाईले गीत गाउनु भएको हो होइन। त्यो गीत चाहिँ बनाउने चाहिँ अब सर्जक स्रष्टा अहिले पनि हाम्रो बिचमै हुनुहुन्छ, धनबहादुर गायक होइन, वरिष्ठ सङ्गीतकार गीतकार गायक उहाँको चाहिँ हो। अब यो सन्दर्भमा त्यो गाउने कलाकारहरूले गायकहरूले अब कहिले कहिले के हुन्छ भने तपाईँको कलाकारहरूले अन्जानमा गल्ती गर्छन् होइन। गल्ती दुई प्रकारको हुन्छ। एकपटक एउटा गल्ती कस्तो हुन्छ भने किन सोध्न पर्यो भन्ने हिसाबले आफू खुसी चाहिँ बलमिचाएको तरिकाले गर्छन् होइन। त्यो चाहिँ एकदम कलाकारले गर्नै हुँदैन। यो फिल्डलाई यदि जिन्दगीभर चाहिँ रोजेर अगाडि बढ्ने हो भने एक थरी कलाकारहरू के हुन्छन् भने तपाईँको चाहिँ अन्जानमा चाहिँ थाहा नभइकन चाहिँ गर्ने र पछि चाहिँ यस्तै मिडियाहरूमा चाहिँ आएपछि चाहिँ अब उनीहरू चाहिँ पछि हट्ने चाहिँ हुन्छ। मुख्यतः कुरा के हो भने कपिराइट चाहिँ अहिले नेपालमा चाहिँ अब अहिले चाहिँ तपाईँको रोयल्टी समाजदेखि लिएर प्रस्तोता समाजदेखि लिएर दोहोरी गीत प्रतिष्ठानले पनि अब आफ्नो चाहिँ यस्तो कामहरूमा क्रियाशील देखाउँदै आइरहेको छ। यो सन्दर्भमा गण्डकी प्रदेशको आधिकारिक धारणा भन्दा पनि मेरो व्यक्तिगत धारणा के छ भने त्यस्तो चाहिँ नयाँ कलाकारहरूले एकपटक चाहिँ सर्जकलाई स्रष्टालाई अनुरोध गरेर सोधेर सकिन्छ एउटा चाहिँ पेपरै लेख्नुपर्छ, कागज लेखियो भने भोलि कानुन रूपमा, किनकि मान्छे बसेर अब चाहिँ ल तपाईँको गीत मन पर्यो म चाहिँ गाउँछु है भन्यो भने हुन्छ भन्दैला कुन मुडमा हुन्छ, फेरि पछि चाहिँ त्यो गीत अलि राम्रै जाला अनि फेरि त्यो व्यक्तिले आएर चाहिँ तपाईँको विभिन्न अहिले त युट्युबबाट पैसाहरू पनि आउँछन्, त्यसमा पनि विवादित होला होइन। त्यो भएको हुनाले पहिला नै सर्जक स्रष्टालाई भेटेर गायकलाई भेटेर कसको गीत हो, कसको नाममा चाहिँ दर्ता छ, निज व्यक्तिको सम्पत्ति जसको हो, बौद्धिक सम्पत्ति, उहाँसँग बसेर छलफल गरेर कागज बनाइयो भने बेटर हुन्छ भन्ने नै हो मेरो होइन। अब नयाँ कलाकारहरूले अब यो धमाधम भइरहेको छ, नारायण गोपालको गीतहरू गाउने, अग्रज कलाकार पाण्डव सुनवार दाईहरूको गीतहरू गाउने होइन, अनि फेरि विवादमा पर्ने, फेरि चाहिँ त्यो चाहिँ अब यो पछि हट्ने, यस्तो खालको कामहरू भइरहेको छ। सकभर नयाँ कलाकारहरूले त्यो अलिकति बुझेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो भावना हो, धारणा हो।
हस्, धन्यवाद। अध्यक्षज्यू नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
ओके, यो ओरिजिनल स्रष्टालाई थाहा नदिकन पछिल्लो समयमा कभरको नाममा गीतहरू रि-रेकर्ड भएर बजारमा आउने चलन छ नि, यसमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल के भन्छ?
हजुर, होइन यस्तो छ, अब स्रष्टा भनेको त जननी हो, आफ्नो सन्तानको अधिकार जसले जन्म दियो उसैलाई हुन्छ। अब त्यसको अनुमति बिनै अब त्यो काम गरिएको छ, त्यो गर्नु चाहिँ त्यो त सरासर गलत काम हो नि।
जस्तो रेडियो नेपालको रेकर्डलाई हेर्ने हो भने अहिले पछिल्लो समयमा एउटा गीत भाइरल बनिरहेको छ, यो दाजुको मिरमिरे आँखा। रेडियो नेपालको रेकर्डमा त्यो धनबहादुर गायकको रहेछ। धनबहादुर गायकले गुनासो गर्नुभएको छ, मलाई नसोधिकन यस्तो गरियो भनेर, के भन्नुहुन्छ?
ए होइन, नसोधिकन गरेको भए, अनुमति नलिकन गरेको भए त्यो पनि कसैको सिर्जना व्यावसायिक रूपमा प्रयोग गरिएको, त्यो चाहिँ अब राम्रो काम भएन, त्यो त गलत नै भयो। त्यसको बारेमा चाहिँ अब पीडित र पीडक दुवै पक्ष बसेर यसको समाधान त खोज्नु पर्यो र प्रतिलिपि अधिकारको हिसाबले पनि बौद्धिक सम्पत्तिमाथि स्रष्टाको मुख्य अधिकार हुन्छ, जसले सिर्जना गर्यो, ओरिजिनल स्रष्टा जो हो उसको अधिकार रहन्छ। त्यसैले कसैको सिर्जनालाई अब आफूले व्यक्तिगत रूपमा व्यावसायिक रूपमा प्रायोजन गर्नु त राम्रो भएन। प्रतिष्ठानले त अब न्यायको पक्षमा बोल्न पर्यो होइन। यदि उहाँ पीडित हो, उहाँसित कुनै अनुमति बेगर नै काम गरिएको छ भने त्यो चाहिँ राम्रो काम भएन। र प्रतिलिपि अधिकार पनि नियम कानुन छ नि देशमा, त्यो अनुरूप पनि उहाँले चाहिँ न्याय पाउनुहुन्छ।
यस्तो गर्ने जति पनि हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, गर्नु हुँदैन, सिर्जना आफूले गर्ने हो र गर्नै पर्यो भने पनि अनुमति लिएर स्रष्टासित मागेर उहाँको अनुमतिमा भयो भने, माग्यो भने त होइन अब राज्य पाइन्छ भन्छ नि त। कसैले खुसी भएर दियो भने स्रष्टाले आफ्नो नयाँ पिँढीलाई ल मेरो सिर्जना अलिकति सिँगारेर अलिकति राम्रो गरेर प्रस्तुत गर्नुहोस् भनेर दियो भने, तर अनुमति नै नलिएर कसैको सिर्जनामाथि त्यो काम गर्नु त राम्रो भएन।